बिहानदेखि सुकुम्बासी बस्तीका मान्छेहरू निस्किए सडकमा, पल्टाउ बाचापत्र भन्दै प्लेकार्ड बोकेर आन्दोलनको तयारी। नदी क्षेत्रबाट हटाइँदै 900 सुकुम्बासी परिवार। रासोपाको सरकारले सुकुम्बासी र हुकुमबासी नछुट्याई हटाउन खोजेको भन्दै रन्जु दर्शनाले मागिन् माफी। सुकुम्बासीहरूले आन्दोलनको दिए चेतावनी। बिहानदेखि सुकुम्बासी बस्तीमा चल्यो डोजर। सुकुम्बासी बस्तीमा सामान सार्न प्रहरीले थपिदियो समय। भत्काउनु अघि सुकुम्बासी बस्तीबाट धमाधम सामान सारिँदै केही व्यक्तिहरू भने उत्रिए आन्दोलनमा। बालेन शाह विरुद्ध गरे नाराबाजी। काठमाडौँ उपत्यका ठप्प पारिदिने चेतावनी। आफूलाई स्वागत नगरेको भन्दै सांसद पोखरेलले विद्यालयका प्रहरीलाई विद्यालयमै गाली गरेपछि चौतर्फी आलोचना। पूर्व गृहमन्त्री सुदन गुरुङको बैंक विवरण माग गरिएको छैन, भ्रामक सूचना फैलाउनेमाथि कारवाही हुने जिकुर। थापाथलीको दृश्य, कोठा पाउनेहरू रातारात सर्दैछन्, नपाउनेहरू सामान पोको पारेर रुँग्दै बस्दै। राप्रपाका नेता विक्रम पाण्डे पक्राउ, प्रधान अध्यापकमाथि कड्किने रासोपाका नेतालाई रासोपाकै नेताको कडा चेतावनी। कोहली र पकियालले शानदार ब्याटिङ गर्दा बेङ्गलुरुको जित। सुकुम्बासी बस्ती खाली गर्न ठूलो संख्यामा प्रहरी परिचालन। सार्वजनिक जग्गा संरक्षण र अनाधिकृत संरचना हटाउँदा मानवीय संवेदनशीलता ख्याल गरिने सुनिता डंगोलको जिकिर। नदी किनाराका अनाधिकृत संरचना हटाउँदा मानवीय संवेदना ख्याल गरिनेछ, सुनिता डंगोलको जिकिर। विनाशकारी भूकम्प गएको 10 वर्ष पुरा, 9000ले गुमाएका थिए ज्यान। भ्रामक सूचना नफैलाउन नेपाली सेनाको अपिल। आगलागीमा परी एकजनाको मृत्यु। जलनका बिमारी बढ्दै, उपचार विस्तार भए पनि जनशक्ति अभाव चुनौती। सुकुम्बासी बस्तीमा अवरोध गर्न सक्ने आशंकामा थप 2 जना पक्राउ परे। सरकारलाई सर्वोच्चको आदेश, सार्वजनिक जग्गा नबान्नु। लागु औषधसहित 5 जना पक्राउ। सशस्त्रका 6 जना एसएमसी डीआईजी बडुवामा सिफारिस। थापाथलीमा सुकुम्बासी बस्ती हटाउन ठूलो संख्यामा प्रहरी परिचालन। आन्दोलन गर्ने सुकुम्बासीहरूको कडा चेतावनी। कतिले सामान सार्दैछन्, कतिले आन्दोलनको तयारी गर्दै। मनाइँदैछ आज सीता जयन्ती। सीतालाई सत्यवती, पतिव्रता एवं आदर्श नारीको रूपमा सम्मान। आज राष्ट्रिय विभूति सीता जयन्ती दिवस। दर्शकबिन अब भने पुरा समाचार। रासोपाकी सांसद रन्जु दर्शनाले सरकारले सुकुम्बासी र हुकुमबासी छुट्याएर मात्र अव्यवस्थित सुकुम्बासी बस्तीको व्यवस्थापन गर्नुपर्नेमा त्यस्तो हुन नसकेको बताएका छन्। आज थापाथलीमा हटाउन थालेको सुकुम्बासी बस्ती आफै निर्वाचन क्षेत्र परेको उल्लेख गर्दै आफ्नै सरकारले मैले भनेको झैँ गरेन भनेर आफूले रुवाबासी गरेर काम नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गत निर्वाचनमा विजयको सुरुवात हामीले काठमाडौँ 1बाट गरेका थियौँ। सरकारले अव्यवस्थित सुकुम्बासी बस्तीको व्यवस्थापन गर्ने कार्य पनि थापाथली अर्थात् काठमाडौँ क्षेत्र नम्बर 1बाट सुरुवात गर्न लागेको छ। अव्यवस्थित अब व्यवस्थित हुने यात्रामा जानु सुखद पक्ष हो। सोही क्षेत्रबाट निर्वाचित सांसदको रूपमा मेरो राय सम्माननीय प्रधानमन्त्री समक्ष बैठकमा पनि राखिसकेको थिएँ, उनले भनेकी छन्। सुकुम्बासीबारे मेरो व्यक्तिगत धारणा सामान्य र स्पष्ट छ। वर्षौंसम्म त्यहाँका जनतालाई अङ्क गणितको रूपमा मात्रै प्रयोग गर्नु अपराध हो। दशकौंदेखि सुकुम्बासी समस्या हल नगरेर सुकुम्बासीलाई सुकुम्बासी बनाइराख्ने, आधारभूत सुविधाबाट पनि वञ्चित हुने अवस्था बनाइराख्नु पनि अपराध हो। त्यसैले हुकुमबासी र सुकुम्बासी छुट्याई सुकुम्बासीहरूलाई विकल्प दिएर व्यवस्थापन गर्नुपर्छ। काम त गर्नै पर्ने नै थियो, तर आज कि भोलि, तर पहिलो सुकुम्बासी हुकुमबासी छुट्याएर गर्दा ठिक हुने थियो। दुखी पीडित सुकुम्बासीको कहाँ व्यवस्थापन स्पष्ट जानकारी दिँदा र डर त्रासको सट्टा आड र भरोसा हुन्थ्यो। राज्यप्रति नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत्र 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूचीको नम्बर 91 कार्यान्वयन पहिला गरौँ भनेर अनुरोध भने गरेको हुँ, तर आफ्नै सरकारले मेरो निर्वाचन क्षेत्रमा मैले भनेको चाहिँ गरेन भनेर मैले रुवाबासी गरेर काम छैन। अब यो व्यवस्थापन हुनुपर्छ, उनले बताएकी छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गृहमन्त्रीको नबिल बैंक डिटेल सीआईबी प्रमुखले मिडियामा दिएको प्रमाण आयो भनी सामाजिक सञ्जालमा फैलाएको सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। ब्युरोले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त सूचनालाई भ्रामक पूर्णतः र आधारहीन भएको बताउँदै सीआईबीले हालसम्म गृहमन्त्री सुदन गुरुङको कुनै पनि प्रकारको बैंक विवरण माग नगरेको र उक्त विषय ब्युरोको हालको कुनै पनि अनुसन्धानसँग सम्बन्धित नरहेको स्पष्ट पारेको जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, विभिन्न सञ्जाल सामाजिक सञ्जालमा यस्ता भ्रामक सूचना पोस्ट तथा सेयर गरी यस ब्युरो तथा ब्युरो प्रमुखप्रति नकारात्मक सन्देश फैलाउने कार्य गर्न नगर्न नगराउन हुन अनुरोध गरेको छ। ब्युरोले यस्ता गलत र गैर कानुनी गतिविधिमा संलग्न हुने जोसुकैलाई पनि विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2064 बमोजिम कडा कानुनी कारवाही गरिने चेतावनी समेत दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा पूर्व मन्त्री विक्रम पाण्डे पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पाण्डेलाई शुक्रबार पक्राउ गरेको छ। आफू अनुकूलको ठेक्का पार्ने प्रयासको क्रममा ई बर्डिङको वेबसाइट ह्याक गरेको आरोपमा उनलाई पक्राउ गरेको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट ओखलढुङ्गाका सांसद विश्वराज पोखरेलले एक विद्यालयका प्रधानाध्यापकले आफूलाई स्वागत नगरेको भन्दै आक्रोश पोखेको घटनामा रासोपाकै अर्का सांसद गणेश कार्कीले उनलाई लक्षित गर्दै कडा व्यङ्ग्य गरेको देखिएको छ। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै सांसद कार्कीले पदको घमण्ड नगर्न र चुनावी प्रतिबद्धता नबिर्सन आफ्नै सहकर्मीलाई सांकेतिक रूपमा सचेत गराएका छन्। उनले माननीय भन्दा सांसद भनिनु नै आफूले प्रिय लाग्ने बताउँदै जनप्रतिनिधिले विनम्रता गुमाउन नहुने बताएका छन्। कार्कीले लेखेका छन्, मलाई माननीय भनेको राम्रो सुनिँदैन, आवश्यकता नै भयो भने म सांसद भन्दा भयो, बरु त्यही सांसद पद बिना बढीमा 5 वर्ष हो, के बानी पार्नु र अनि हजुर एक भोट दिनुस् भन्दै हजारौं नमस्ते गरेको 2 महिना पनि भएको छैन, के बिर्सनु भुइँ नछोडौँ है उनले लेखेका छन्। पोखरेलले जिल्लाको एक विद्यालयमा पुग्दा प्रधानाध्यापक गेटसम्म स्वागत गर्न नआएको भन्दै सार्वजनिक रूपमा असन्तुष्टि जनाएका थिए। आफू 29 वर्षसम्म नेपाल सरकारको विशिष्ट श्रेणीमा बसेर काम गरेको अनुभव सुनाउँदै उनले मर्यादा र प्रोटोकलको विषयमा उठाएको प्रधानाध्यापकमाथि कडा शब्द प्रहार गरेका थिए। त्यस्तै सरकारले आज थापाथली र गौरी गाउँको सुकुम्बासी बस्ती भत्काउन ठूला संख्यामा प्रहरी परिचालन गरेको छ। सुकुम्बासीले प्रतिवाद गर्ने जोखिम रहेको भन्दै सरकारले ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरेको छ। आज थापाथली, गौरी गाउँ, बाँकी मनोहरा, सिनामङ्गल लगायतका स्थानमा सुकुम्बासी बस्ती भोलि भत्काउने सरकारले तयारी गरिराखेको जिक्र गरिएको छ। हुकुमबासी र सुकुम्बासी छुट्याएर उनीहरूको व्यवस्थापन गर्ने सरकारले तयारी गरेको जिक्र गरिएको छ। सुकुम्बासी बस्तीबाट सुकुम्बासी नेता पक्राउ परेका छन्। सरकारले सुकुम्बासीलाई हटाउने तयारी गरेसँगै सो क्षेत्रमा प्रदर्शन भएको थियो। सोही क्रममा सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिश्रमी भन्ने नारायण परियारलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। परियार 2079मा ज्यान मार्ने र बैंकिङ कसुर मुद्दामा फरार रहेको प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभा सदस्य विश्वराज पोखरेलले एक विद्यालयका प्राध्यापकलाई थर्काएको प्रति पूर्व शिक्षा मन्त्री महावीर पुनले आक्रोशित भएका छन्। पोखरेलले हिजो मात्र एक विद्यालयका प्रधानाध्यापकले आफूलाई गेटमा स्वागत गर्न नआएको गाली गरेका थिए। आज पुनले सोही भिडियो सेयर गर्दै कडा टिप्पणी गरेका छन्। पुनले लेखेका छन्, यिनी कुन पार्टीका हुन्, कुन्नी म यिनी नेता भएको भए एक ठाउँको ठाउँ ठहरै बर्खास्त गरेर घर जाने टिकट काटेर पठाइदिने थिए। सांसद भनेको जनताको नोकर हो। एउटा सांसदले आफ्नो क्षेत्रको जनताले अर्याएको काम गर्नुपर्छ। 5 वर्षसम्म आफ्नो समय र बल बुद्धि जनताको काममा लगाउनुपर्छ उनले भनेका छन्। बाटोमा स्वागत गर्न भनेर उसले दुनियाँले देख्ने र सुन्ने गरी यति धेरै धाक र रबाब दिनुहुन्छ कि तुरन्त माफी माग्नुपर्छ कि त सारा जनताले फिर्ता बोलाउनुपर्छ। सांसदको पदको बेइज्जत नै गर्यो त सांसद पोखरेलको अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा कडा आलोचना भइराखेको छ। त्यस्तै थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर पुगेको छ। बागमती नदी किनारामा सार्वजनिक तथा सरकारी जग्गामा रहेको अनाधिकृत सुकुम्बासी बस्ती हटाउन डोजर तैनात भएको जिक्र गरिएको छ। थापाथलीमा डोजर आइपुगेपछि प्रहरीले सुकुम्बासी बस्ती भित्र छिरेर घर घर गएर माइकिङ गरिरहेको छ। सबै मान्छेलाई बाहिर निकाल्न प्रहरी खटिएको छ भने डोजर स्ट्यान्ड बाई राखिएको जनाइएको छ। सो क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। अहिले बाक्लो संख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीलाई तैनात गरिएको छ। काठमाडौँ महानगर प्रहरीको बलका अनुसार पहिलो थापाथली र त्यसपछि आजै गौरी गाउँबाट सुकुम्बासी बस्ती हटाउने जिक्र गरिएको छ। उता सरकारले आज 3 ठाउँका सुकुम्बासी हटाउँदैछ। केही दिनदेखि गरेको तयारी अनुसार सुकुम्बासी बस्ती खाली गराउन लागि छ। शनिबार बिहानदेखि बस्ती खाली गराउने अभियान अन्तर्गत पहिलो चरणमा थापाथलीमा तयारी भइरहेको छ। स्थानीयको अवरोध हुन सक्ने अनुमान गर्दै सरकारले ठूलो मात्रामा बिहानैबाट सुरक्षाकर्मीलाई परिचालन गरेको छ। यहाँ 145 घरधुरी छन्। 2064 सालदेखि उनीहरू बस्ती टहरो बनाएर बसिरहेका थिए। उता प्रत्येक वर्ष वैशाख शुक्ल नवमीको दिन मनाइने राष्ट्रिय विभूति सीता उत्पत्ति दिवस एवं जयन्ती आज सीताप्रति श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। त्रेता युगमा मिथिलाका राजा जनकले ठूलो यज्ञ गर्दा विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा रामायण लगायत बौद्धिक दर्शन, धर्मग्रन्थ एवं पुराणमा वर्णन गरिएको छ। भगवान विष्णुको छैठौँ अवतारको रूपमा अयोध्याका राजा दशरथका पुत्रका रूपमा श्रीरामको जन्म हुने भएपछि लक्ष्मी सीताका रूपमा उत्पत्ति भएको वर्णन विभिन्न ग्रन्थमा गरिएको धर्मशास्त्रविद तोयाराज नेपालले जानकारी दिएका छन्। सीतालाई सत्यवती, पतिव्रता र आदर्श नारीको रूपमा रूपकम सम्मान गरिन्छ। अयोध्याका राजा दशरथका छोरा राजकुमार रामसँग विवाह भएको थियो। पितृ आज्ञा पालना गर्न राम वनवास जाँदै जाँदै सँगै गएकी सीताले रावण हरण हुँदा पनि पतिव्रता धर्म नत्यागेको कथा पुराणमा उल्लेख गरिएको छ। रावण लगायत राक्षसमाथि विजय प्राप्त गरी अयोध्या फर्केपछि राजा रामलाई लोक निन्दाले काम गर्न असहज नहोस् भनी सीताले महारानीको पद त्याग गरेर गर्भिणी भएपछि वनवास हिँडेकाले आदर्श नारीका रूपमा सम्झना गरिएको छ। अयोध्या त्याग गरे पनि मन, वचन र कर्मले रामप्रति समर्पित रहेको लवकुश दुई छोरालाई वाल्मीकि आश्रममा राखेर शिक्षा दीक्षाले निपुण बनाई अयोध्या फर्किएको कारणले पनि सीताको भूमिकामा सबै नारीलाई समर्पित बनाएको धर्मशास्त्रविद नेपाल बताउँछन्। अयोध्यामा आएका लवकुशले रामायणको कथा एवं सीता भएर पनि वनमा बस्नु परेको करुण गीत सुनाएपछि प्रजाको माग अनुसार सीतालाई कृषि वाल्मीकि सहित दरबारमा बोलाइएको थियो। दरबार आएकी सीताको धेरै अयोध्यावासीहरूले स्वागत गरे पनि केहीले पवित्रताको विषयमा प्रश्न उठाएपछि सीताले म पवित्र छु भनेर हे धरतीमाता मलाई आफ्नो कोखमा लिनुहोस् भनी आह्वान गरी पृथ्वीभित्र लोप भएको वर्णन गरिएको छ, बौद्धिक ग्रन्थमा गरिएको छ। प्रश्न उठाउने प्रजाले सीतामाथि माफी मागेपछि पनि उनी धरतीको कोखमा लुप्त भएको प्रसङ्ग रामायण लगायतको ग्रन्थमा उल्लेख गरिएको छ। यसरी माटोबाट उत्पत्ति भएकी सीता माटोमै लुप्त भएकी थिइन्। सीता उत्पत्ति भएको भए पनि आजको दिनलाई सीता जयन्तीको रूपमा देशभरका विभिन्न राम जानकी मन्दिरमा विशेष पूजा आराधना गरी पर्व मनाइन्छ। यसैगरी जनकपुरको राम जानकी मन्दिरमा विशेष पूजा आजासहित मेला लाग्ने गरेको छ। सांस्कृतिक, धार्मिक एवं पहिचान प्राचीन ग्रन्थको पात्र सीताको योगदानलाई स्मरण गर्दै सरकारले उनलाई राष्ट्रिय विभूतिको रूपमा सम्मान दिएको जिक्र गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले खोला किनारामा रहेका सुकुम्बासीको व्यवस्थापन यही सरकारले गर्ने प्रतिबद्धता जनाउनु भएको छ। खोला किनारामा जग्गा हडपेर बसेका सुकुम्बासीलाई आइतबार खाली गर्न सुरक्षाकर्मीले निर्देशन दिएपछि सरकारको चर्का आलोचना भइरहेको अवस्थामा प्रधानमन्त्रीले बिहिबार यस्तो प्रतिबद्धता जनाउनु भएको छ। सरकारले सुकुम्बासीको समस्या स्थायी समाधान गर्न सन्दर्भमा सरकारले आन्तरिक तयारी गरिरहेको पनि उहाँले बताउनु भएको छ। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै प्रधानमन्त्री बालेनले भन्नुभएको छ, मैले चुनाव अघि उम्मेद्वारको रूपमा झापामा गरेको बाचा, वरिष्ठ नेताको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा लेखेको प्रतिबद्धता र प्रधानमन्त्रीको रूपमा छानिएको सरकारका 100वटा गर्नै पर्ने काम सुकुम्बासी व्यवस्थापन बुँदा नम्बर 91 र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्न बुँदा नम्बर 92 हामीले बिर्सिएका छैनौँ। ती बाचा पूरा गर्ने हामी आन्तरिक रूपमा तयारीमा छौँ। सुकुम्बासी समस्या वर्षौंदेखि रुमालिएको बताउँदै बालेनले हरेक वर्ष बाढीका कारणले काठमाडौँका नदी किनारामा रहेका हजारौं मानिसहरूको ज्यान गएको पनि उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ, बिर्सनु भयो कि सम्झनु भएको छ, हरेक वर्षको बाढीका कारणले काठमाडौँका नदी किनारामा हजारौं हजार मानिसहरूले ज्यान मात्र जोगाएर आफ्नो सबै सरसामान छोडेर भाग्नु परेको छ अनि सरकारले उद्धार गर्नु परेको दृश्य सुकुम्बासी बस्ती वर्षौंदेखि रहेको र हरेक वर्ष दोहोरिने नियति भएको बताउँदै प्रधानमन्त्री बालेनले यो समस्या अब आउने वर्षको लागि थाती नराख्ने बताउनु भएको छ। सुकुम्बासीहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनु पर्छ भनेर आफूले बारम्बार लेख दिएर भन्दै आएको बताउँदै बालेनले प्रतिप्रश्न गर्नुभएको छ। सोच्नुहोस् त, अब पनि कुनै ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो त हामी, उहाँले बताउनु भएको छ। सुकुम्बासी जीवनसँग खेलबाड गर्दै त्यही हालतमा छ र अधिकारको भोटमा भोटको राजनीति गर्न नहुने उहाँले बताउनु भएको छ।